र हामी तपाईँको यो विश्वासको डोरी कहिले पनि टुट्न दिने छैनौँ र हामी हाम्रा लागि मात्रै बाँचेका छैनौँ। हामीसँग पैसा छैन, दाईहरूसँग पैसा छ, तपाईँहरू जस्तै अरू साथीसँग पैसा छ। हामी हाम्रो तन दिन चाहन्छौँ। तपाईँसँग भएको अलिकति धन तपाईँले दिनुभएको छ, त्यो धनलाई हामी सही ठाउँमा सदुपयोग गरिरहेका छौँ। हामी यतिखेर सुस्वास्थ्य दीर्घायुको कामनाका लागि र उहाँहरूलाई दिने जुन मन छ, जुन भावना छ, त्यो कहिले अभाव नहोस्।
यो पुनः पनि यहाँ आउने अवसर दिनुभएकोमा आदरणीय नेत्र बस्नेत दाई अहिले युकेमा हुनुहुन्छ। उहाँले यो सहारा घरको हेर्ने कथा मार्फत भिडियो हेरेर रु. 74,000 हाम्रो माध्यमबाट सहयोग पठाइदिनु भएको छ। त्यो सहयोग आज म यहाँ बलबहादुर विष्ट दाईलाई हस्तान्तरण गरिदिँदैछु र
उहाँलाई सधैँ दिन र खान पुगोस्। यस्तै पीडाहरूमा, देशभरिका पीडाहरूमा उहाँले सहयोग गर्नुभएको छ र आज हामीलाई सहारा घरलाई पनि उहाँले न्यानो माया गर्नुभएको छ।
यो विशेष गरी अहिले दाईले जुन 74,000 रुपियाँ सहयोग पठाउनु भएको छ, जसमध्ये 10,000 रुपियाँ चाहिँ यहाँको सेविकाहरूको लागि थोरै केही सम्मान स्वरूप उहाँले पठाउनु भएको त्यो
ट्रस्टहरूमा त्यो राख्नेछौँ र दाई पछि पनि नेपाल आउनुभयो भने करिब उहाँले चाहिँ कम्तीमा आफूले गरेको कन्ट्रिब्युट चाहिँ सही ठाउँमा प्रयोग भएको छ भन्ने कुरा पनि विश्वास पनि हुन्छ। त्यसैले हामी
हेलो, अहिले हामी बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित एउटा सहारा घरमा छौँ। सहारा घरमा भित्र जाँदैछौँ हामीहरू। यहाँ सहारा घरमा रहेका अशक्त, अपाङ्ग तथा सडक जीवन व्यतीत गरिरहनुभएका पाहुनाहरू छन्। यहाँ थुप्रै असहायहरू छन्। उनीहरूको लागि हामीलाई केही सहयोग आएको थियो। त्यो सहयोग हस्तान्तरणको लागि म सँगसँगै हामी साथीहरू सबैजना जाँदैछौँ। साथीहरूको नाम पनि राखौँ है यसमा।
मेरो चाहिँ कमल सुन्ज्याल।
मेरो चाहिँ कमल देवकोटा।
सबैजना खुसी हुनुहुन्छ नि होइन यहाँ भित्र जानको लागि?
एकदम
एकदमै
एकदम खुसी छौँ।
धेरै खुसी लागिरहेछ।
राम्रो काम छ। हजुरहरू पनि एकचोटि आज हामी गएर नेत्र बस्नेत दाईले सहयोग पठाउनु भएको थियो, त्यो हस्तान्तरण गर्दैछौँ र त्यहाँको केही भिडियोहरू लिनेछौँ। यो भिडियो सँगसँगै अन्तिमसम्म हेरिदिनु हुन पनि अनुरोध गर्दछौँ। यहाँहरू सबैलाई हजुर
र यदि च्यानलमा चाहिँ यदि नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सक्दो नेपाली दर्शकमा सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you. ल भित्र जाँदैछौँ अब चाहिँ हामी।
9 यो सेवामा छौँ। हेर्ने कथा हेरिसकेपछि हाम्रो कथालाई विशेष गरी सहारा घरको शुभचिन्तक अभिभावक आदरणीय भाइ जनक सुनारले त्यो कथा सेयर गरिसकेपछि बेलायतमा रहनुहुने मानवीय मनका धनी आदरणीय व्यक्तित्व नेत्रप्रसाद बस्नेत, नेत्र बस्नेत र उहाँको परिवारबाट सहारा घरका लागि 74,000 सहयोग पठाउनु भएको छ। सो सहयोग आज हस्तान्तरण हुँदैछ। यतिखेर हाम्रो जनक भाइको पहल र प्रयासमा उहाँहरूले यो रकम पठाउनु भएको छ। सो चेक आज हस्तान्तरण हुँदैछ। यो चेक हस्तान्तरण कार्यक्रम भइरहेको छ र विशेष गरी सहारा घरका आमा बुवाहरू, सहयोगी दाता नेत्र बस्नेत र उहाँको परिवारलाई हामी यतिखेर सम्झिँदै सहारा घरमा यो पानसमा दीप प्रज्वलन गरी उहाँ र यहाँ आमा बुवाहरूलाई कामना गर्नका लागि आदरणीय भाइ जनक सुनारबाट पानसमा दीप प्रज्वलन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दा पहिला चाहिँ टोकन लगाइदियो न एउटा।
हुन्छ, यसमा लगाइदिउँ।
टोकन यस्तो टनाटन तलको बोर्डमा पनि हाल है। बोल्नु नबोल त।
यसमा अब नाम कुन आधारले बनाउनु?
म बनाइदिन्छु।
दाइलाई के सम्झेर हजुरले के भनिदिनु है।
ल ल, म हामी यतिखेर सुस्वास्थ्य दीर्घायुको कामनाका लागि र उहाँहरूलाई दिने जुन मन छ, जुन भावना छ, त्यो कहिले अभाव नहोस्। उहाँलाई सधैँ दिन र खान पुगोस्। यस्तै पीडाहरूमा, देशभरिका पीडाहरूमा उहाँले सहयोग गर्नुभएको छ र आज हामीलाई सहारा घरलाई पनि उहाँले न्यानो माया गर्नुभएको छ। हाम्रो यो मुक्तकामा शिविरमा जुन नमुना अध्ययन गरे त्यसमा पनि उहाँले सहयोग गर्नुभएको छ। रोगी व्यतीत भएर दुःख पाएका, हस्पिटल बेडमा छटपटाएका बिरामीहरूलाई पनि जनक भाइको माध्यमबाट सहयोग गर्नुभएको छ। हामी ती पवित्र मनलाई एकचोटि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँको आमा बुवा, उहाँको घर परिवार, उहाँको सुख शान्ति होस्, दीर्घायु होस् र सधैँ उहाँलाई दिन पुगोस्। र विशेष गरी यतिखेर जनक बाबुले पनि आदरणीय लाई एकचोटि सम्झिन अनुरोध गर्न चाहन्छु।
Thank you so much. विशेष गरी यो सहारा घरमा अहिले हामी साथीहरू आएका छौँ र यो पुनः पनि यहाँ आउने अवसर दिनुभएकोमा आदरणीय नेत्र बस्नेत दाई अहिले युकेमा हुनुहुन्छ। उहाँले यो सहारा घरको हेर्ने कथा मार्फत भिडियो हेरेर रु 74,000 हाम्रो माध्यमबाट सहयोग पठाइदिनु भएको छ। त्यो सहयोग आज म यहाँ बलबहादुर विष्ट दाईलाई हस्तान्तरण गरिदिँदैछु र त्यो सँगसँगै यहाँ काम गर्ने भोलिन्टियर भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै राम्रो काम गरिरहनु भएको छ। यति 50-60 जना यहाँका असहाय अशक्त यी पाहुनाहरूलाई सेवा गरेर उहाँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ। दाईले आफ्नो प्रकारले अझै अझै धेरै ठुलो काम गरिराख्नु भएको छ। उहाँहरूकै एउटा आशीर्वाद, उहाँहरूबाट नै हामीले केही सिकेर हामीहरूले नमुना अध्ययन गृह पनि बनाएको हो। सबैभन्दा पहिले नमुना अध्ययन गृहमा 50,000 सहयोग गरिसकेभन्दा पछि त्यसभन्दा पछि हाम्रै माध्यमबाट एउटा बिरामीलाई काठमाडौँ गएको बेलामा त्यो सहयोग पनि पठाउनु भएको थियो र त्यो विश्वास जितिएको र अहिले पुनः पनि 74,000 रुपियाँ सहयोग यो सहारा घरको लागि पठाइदिनु भएको छ। त्यो सहयोग हामी यहाँ हस्तान्तरण गर्नेछौँ। यसैबाट यहाँ काम गर्ने भोलिन्टियर 2-3 जना बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही हौसला स्वरूप थोरै केही सहयोग दिनु भनेर पनि छुट्याउनु भएको छ। त्यो सहयोग अब हामी हस्तान्तरण गर्न गइरहेका छौँ र पुनः पनि यो सहयोग गरिदिनु भएकोमा विशेष त दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ र उहाँको फ्यामिलीलाई सदैव उहाँको सुख शान्ति समृद्धि एवं उहाँको दीर्घायु आयुको कामना गर्दछौँ। हस् त, thank you. यो फेरि दाइले चाहिँ यहाँ काम गर्ने भोलिन्टियर बहिनीहरू हुनुहुन्छ जसले एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँलाई धेरै नसके पनि केही हौसला स्वरूप थोरै केही सहयोग गरिदिनु भनेर मेरो तर्फबाट पुरस्कार स्वरूप केही सहयोग गरिदिनु भनेर उहाँले पठाउनु भएको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 10,000 भन्नुभएको थियो, दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म 5-5 हजार हस्तान्तरण गरिदिँदैछु। 3, 4, 5 हजुरको लागि एकदम राम्रो गर्नुभएको छ है। दाईको लागि हजुरले सहयोग पाइसक्यो भनेर चाहिँ दाईलाई के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् है। ल ठिक छ।
नमस्ते, यतिखेर म सहारा घरको सेविका दुर्गा कठरिया। हामी चाहिँ अहिले सेवा घरमा सहारा घरमा चाहिँ सेवा गर्दै र आमा बुढोले यसो बेचारा आमा बुढो हुनुहुन्छ, उहाँलाई सेवा गरेर पनि आफू पढिराखेका छौँ। अहिले हामी चाहिँ 3वटा बहिनी छौँ र अल फ्यामिली हामी 70 जना छौँ, जहाँ आमा बुवाहरू पनि हुनुहुन्छ। हामी यो पैसा आफूले मात्र होइन, यो पैसा जुन पठाउनु भएको छ यो पैसा चाहिँ हामी आमा बुढोलाई खर्च गर्नेछौँ र विशेष गरी चाहिँ सहारा घरको जो पठाउनु भएको छ दाई, उहाँको नाममा चाहिँ केही चिनो बनाएर राख्नेछौँ। यो पैसा हाम्रो व्यक्तिगत लागि जस्तो पनि होइन जस्तो लाग्छ, आमा बुवाहरूको नै लागि प्रयोग गर्ने हुन्छौँ। र विशेष गरी म दाई जो कि यति टाढाबाट भए पनि हाम्रो सहारा घरलाई सहयोग गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै साथ र सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा छ र साथ दिनुहुन्छ भन्ने आशा छ। Thank you भन्न चाहन्छु। Thank you.
अब त्यो दुईजना बहिनीहरू हुनुहुन्छ यहाँ, अर्को बहिनीलाई पनि 5,000 दिनुपर्ने भनेर भन्नुभएको थियो। यो 5,000 चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। फोटो पनि लगाऊ है, हजुरलाई दिएको छु यो सहयोग चाहिँ धेरै टाढाबाट हजुरलाई एउटा यो सहयोगै त होइन, एउटा काम राम्रो गर्नुभएको र एउटा सम्मान स्वरूप केही हौसला बढाउनका लागि थोरै केही सहयोग गर्नुभएको हो। सो दाईलाई चाहिँ हजुरले केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला है।
नमस्कार, मेरो नाम डम्मरा कुँवर। अहिले चाहिँ म सहारा घरको सेविका। हजुरहरूले पैसा पठाएको हामीहरू सेवा गर्नेको लागि पनि होइन, हामीहरू बुवा आमाहरूको लागि पनि खर्च गर्नेछौँ। हजुरले पैसा पठाइदिनु भएको छ, यो पैसाले पनि ठुलो कुरा हुनेछ भन्दै
दाईलाई बोलाउनु। यो विशेष गरी अहिले दाईले जुन 74,000 रुपियाँ सहयोग पठाउनु भएको छ, जसमा चाहिँ 10,000 रुपियाँ चाहिँ यहाँको सेविकाहरूको लागि थोरै केही सम्मान स्वरूप उहाँले पठाउनु भएको, त्यो छोडेर हामीले जुन रकम बचेको छ त्यसबाट हामीले यहाँ अब गर्मी सिजन सुरु हुँदैछ, त्यो गर्मीमा एउटा शीतलता प्रदान गर्नको लागि सहारा घरका पाहुनाहरूको लागि यो ठाउँमा एउटा सानो चौतारी बनाउने भनेका छौँ। यसको बारेमा थप केही कुराहरू राखिदिनु हुन मैले सहयोग पनि दाइलाई हस्तान्तरण गरिरहेको छु र आगामी दिनमा के कसरी अगाडि बढाउनुहुन्छ दाइले अनि थप कुराहरू चाहिँ दाइले राखिदिनु हुन पनि अनुरोध गर्दछु।
विशेष गरी म दाइलाई यो विश्वास दिलाउन चाहन्छु, जुन यो हाम्रो अहिले डिस्को जस्तो देखिरहेछ, यो सालको रुख र कुसुमको रुख छ र यहाँ रबर प्लान्ट र बरको बोट बिचमा लगाएका छौँ। यो पछिसम्म दीर्घकालीन हुनेसम्म वरिपरि इँटाको 9 इन्चीको दिवालसहित रिङ गरेर माथि चाहिँ ढुङ्गा सोलिङ गरेर यसलाई चाहिँ हामी प्लास्टर गर्छौँ र प्लास्टर गरिसकेपछि अनि आमाबुवाहरूका लागि, पाहुनाहरूका लागि बस्नलाई शीतलताको लागि पनि हुन्छ भने चिसोमा घाम ताप्नलाई, गर्मीमा शीतलताका लागि हुन्छ। र वरिपरि हामी चाहिँ फुलहरू लाएर यसलाई चाहिँ बगमबेलीको फुलहरू लाएर माथि शीतलता हुने व्यवस्था पनि गर्छौँ। जुन अशक्त अनाथ भएर सडकको जीवन व्यतीत गर्ने विभिन्न उमेर समूहका आमा बुवाहरू सहारा घरमा छन्, तिनीहरूलाई हामीले 77 जनालाई परिवारमा पठाइसकेका छौँ भने अझै पनि 70 जनाको हाम्रो यो परिवार छ। विशेष दाइले दिनुभएको यो त्यो सेवा चाहिँ हामीले निट यहाँ खर्च गर्छौँ र हामीले हेर्ने कथा को एउटा हेर्ने कथाबाट प्रभावित भएर भनेर हामीले चाहिँ एउटा चाहिँ शिलालेख नै बनाएर दाइको नाउँमा हामीले चाहिँ दाइ भाउजूको नाउँमा यहाँ चाहिँ प्रष्ट रूपमा त्यो राख्नेछौँ। र दाइ पछि पनि नेपाल आउनुभयो भने करिब उहाँले चाहिँ कम्तीमा आफूले गरेको कन्ट्रिब्युट चाहिँ सही ठाउँमा प्रयोग भएछ भन्ने कुरा पनि विश्वास पनि हुन्छ। त्यसैले हामी यो अलि राम्रो तरिकाले बनाउने चाहिँ पहल गर्छौँ। दाइले चाहिँ जुन हामीलाई विश्वास गर्नुभयो, हाम्रो कुरालाई मनन गर्नुभयो, धेरै सिमानालाई हजुरलाई छेकेन, कुनै किसिमले पनि हजुरलाई मानवताको लागि छेकेन। जनक भाइ र हामीलाई विश्वास गर्नुभएको छ र हामी तपाईँको यो विश्वासको डोरी कहिले पनि टुट्न दिने छैनौँ र हामी हाम्रा लागि मात्रै बाँचेका छैनौँ। हामीसँग पैसा छैन, दाइहरूसँग पैसा छ, तपाईँहरू जस्तै अरू साथीसँग पैसा छ। हामी हाम्रो तन दिन चाहन्छौँ, तपाईँसँग भएको अलिकति धन तपाईँले दिनुभएको छ, त्यो धनलाई हामी सही ठाउँमा सदुपयोग गरिरहेका छौँ, गर्ने बाचा पनि गर्न चाहन्छौँ। किनकि हामी जहिले पनि हामी एउटा दियो जस्तै हामी जलिरहन्छौँ, तर तपाईँहरू तेल बनिदिनु होला। हामी हामीलाई कहिले निभ्न नदिन। हामी भएको मानवता, हामी भित्र भएको यो ऊर्जा, हामीभित्र भएको सामाजिक भावना, सद्भाव, प्रेम, स्नेह जुन गर्नुपर्छ भनेर हामी जुन यो हाम्रो युवाहरू भाइहरूले जुन हामीबाट पनि सिक्नुभयो, हामी सबै सँगै छौँ। सानो भाइले गर्नुभएको प्रयास हो र मैले गरेको प्रयास हो, हामी ठुलो केही पनि होइन। दाइहरूको हामीलाई विश्वास गर्नुहोला, हामीलाई एउटा माया दिनुहोला, सधैँ आशीर्वाद दिनुहोला। हाम्रो भाइहरू कहिले पनि गलत बाटोमा नलागुन् भन्ने यही प्रेरणा दिनुहोला। हामी कसरी कहिले पनि तपाईँको शिर झुकाउने कर्म चाहिँ गर्ने छैनौँ भन्ने बाचा पनि दिन चाहन्छु। तपाईँको दिने हातहरू कहिले नथाकुन् र तपाईँले दिने आशिष कहिले नथाकियोस् र तपाईँलाई सधैँ नाना छाना खानाको अभाव नहोस्। तपाईँ दिँदै गर्नु, ईश्वर तपाईँलाई दिनुहुनेछ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ र म।
हस्, thank you.
भनेर उहाँ सरले भन्नुभएको थिएन कि आज
यो चाहिँ यहाँको सहारा घरका पाहुना सेवकहरू यहाँका सेवा गर्ने, यहाँ उहाँहरूलाई सेवा गरिराख्नु भएको छ। यसै गरी यो चाहिँ यहाँ बसिरहनु भएको छ। अहिले चाहिँ साँझ पखको समयमा अलि जाडो मौसम छ, गर्मी साँझ पखको यो जाडो समयमा यहाँ अलिअलि केही यहाँनिर गर्मी अलि महसुस भइरहेको छ। त्यो ताप्नका लागि यहाँनिर सबै पाहुनाहरू बसिरहनु भएको छ र एकछिनपछि उनीहरूको भजन हुन्छ यहाँ। अनि राम्रो छ, रमाइलो छ। यो सहारा घरमा धेरै सहयोगी मनहरूको सहयोगको खाँचो परेको छ। उहाँहरूले पनि जति सकिन्छ जसरी सकिन्छ यसलाई सहयोग गर्नुहोला। यो भिडियो तपाईँको एक सेयरले भिडियोले पनि धेरै सहयोग पाउन सक्छ। सेयर गरिदिनु होला, जहाँसम्म सकिन्छ जति सकिन्छ सेयर गरिदिनु होला र सबै माझमा यस्तो सकारात्मक सन्देश पुर्याउने सबै प्रकारका जतिसुकै भिडियोहरू छन्, त्यस भिडियोहरू छन्, जतिसुकै यस्ता कार्यहरू छन्, सबैमा हजुरहरूले सकेको चाहिँ हौसला दिनुहोला। अब।